तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ॐ घृणी सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल जेठ 13 गते आइतबार, तदनुसार ईस्वी सन् 2024 मे 26 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष तृतीया साँझ 6:07 रहनेछ। मूल नक्षत्र बिहान 10:58 रहनेछ। साध्य योग बिहान 9:12 रहनेछ। वाणिज्यकरण बिहान 7:35, त्यसपछि भद्रा वृष्टिकरण बेलुका 6:07 रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, बारसुल पश्चिम, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:12 हुनेछ। सूर्यास्त साँझ 6:51 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल आज अपराह्न 5:10 देखि साँझ 6:53 रहनेछ। उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:02 देखि दिउँसो 1:44 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 6:53 देखि बिहान 8:36 रहनेछ। लाभ बार बेला बिहान 8:36 देखि बिहान 10:19 रहनेछ। अमृत बार बेला बिहान 10:19 देखि दिउँसो 12:02 रहनेछ। शुभ बार बेला दिउँसो 1:44 देखि दिउँसो 3:27 रहनेछ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट नवम भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले आज लगनशीलताले उपलब्धिका स्रोतहरू पहिल्याउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। धार्मिक कार्यहरूमा आस्था राखेर बढ्नु तपाईँका लागि आवश्यक रहनेछ भने गरिब दीन दुखीप्रति सहायता गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षमा कतै अलमलमा पर्नुभएको छ भने ठूला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यको क्षेत्रमा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ।
तपाईको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन् कि भन्ने दिन रहेको छ। त्यो कुरामा चाहिँ थोरै ख्याल पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। श्रमिक वर्गहरूले आज केही सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफू प्रयत्नशील रहेर अगाडि बढ्दाखेरि कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। तर कुनै शुभ निर्णय गर्दाखेरि तपाईले शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। तपाईको केही पुराना नराम्रा घटनाहरूले थोरै मनोबल चाहिँ कम गर्न सक्ने दिन रहेको छ। त्यसैले स्वभाव सकारात्मक लिएर अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि उचित प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। पढाइ र प्रेम जीवन सकारात्मक रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरले आज आठौं भावमा गोचर गरेको दिन रहेको छ। त्यसैले आज तपाईको आर्थिक आय आर्जन अनुसार तपाईको खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने दिन रहेको छ। कसैसँग सहयोग माग्ने क्रममा आफ्ना योजनाहरू जट्ट आवेशमा आएर बाहिर ननिकाल्नु जाति हुनेछ। तपाईले चालेका कदममा आफन्त प्रियजनहरूको साथ सहयोग भने मिल्न सक्ने दिन रहनेछ। प्रेम र वैवाहिक सम्बन्धका कुराहरूमा आज समय थोरै जुटाएर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ भने विशेष स्वास्थ्य पक्षमा चाहिँ नकारात्मक असर तपाईले महसुस गर्न सक्नुहुनेछ। स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा बढी ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज शारीरिक मानसिक अस्थिरताले कार्यमा बाधा पुग्न सक्ने दिन रहनेछ। भौतिक सवारी साधनहरूको उपयोग गर्दा थोरै सावधानी रहेर बढ्ने कोसिस गर्नुहोला। प्रशासनिक काम कार्यक्षेत्र केही चुनौतीहरू बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिन्न। यद्यपि दोहोर्याएर काम गर्दा भने कामहरू केही बन्न सक्ने दिन रहेको छ। आज कमजोरीले फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्नेछन्। व्यापार व्यवसायको क्षेत्र सकारात्मक गतिमा चल्ने भए तापनि नयाँ लगानी गरिहाल्नु त्यति राम्रो चाहिँ देखिएको छैन। यी कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि दिन राम्रो बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज श्रमिक वर्ग हुनुहुन्छ भने छोटो समयमा कार्य व्यावसायिक क्षेत्रमा केही राम्रो प्रतिफल प्राप्त गर्न सकिने दिन रहनेछ। नयाँ अवसरहरूमा आफूभित्र रहेको प्रतिभालाई प्रदर्शन गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। तपाईँको लगनशीलतापन जति वृद्धि हुन्छ त्यति नै लक्ष्यतर्फ तपाईँ उन्मुख भएर बढ्न सक्ने दिन रहनेछ। पहिले गरेका काम कार्यको क्षेत्र र लगानीका पक्षबाट भने तपाईँले फाइदा लिँदै अगाडि बढ्न सक्ने दिन हो। आज चन्द्र गोचरले सातौं भावमा गोचर गरेको दिन रहेको हुँदा पार्टी वा सामाजिक समारोहको क्षेत्रमा पनि सरिक भएर बढ्न सकिने दिन रहनेछ। आज आफ्नो र अरूको लागि मनोरञ्जनका कुराहरूमा खर्च गर्दा सामान्य ध्यान दिनुपर्ने आवश्यकता पनि देखिन्छ। गरेका काममा भने सानो सानो कामको पनि सही मूल्याङ्कन हुन सक्ने दिन त हो, तर कहिलेकाहीँ मनले गलत कार्यको नेतृत्व गर्न खोज्न सक्ने दिन रहेको छ। त्यसले मनको कुराहरूलाई नियन्त्रण गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। गृहिणी वर्गहरूका लागि भने व्यवहारिक पक्षमा केही सुधार महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा जागरुकपन बढ्नेछ भने स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर देखिएको छैन। प्रेम सम्बन्धलाई भने कसिलो बनाउँदै बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्र गोचरले आज छैटौं भावमा गोचर गर्दै गर्दा वित्त लाभ भन्ने फल प्रदान गरेको दिन रहेको छ। आजको दिन विशेष स्वास्थ्य पक्षमा भने थोरै खानपिनका कुरामा ध्यान दिनुपर्नेछ। पुराना मित्रजनहरूसँग वार्तालाप गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। तपाईँको काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू थपिन सक्ने दिन देखिएको छ र केही अवसरहरूबाट लाभ पनि उठाउन सक्नुहुनेछ। आजको दिन थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर भन्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ।
कार्यभार बढ्न सक्ने दिन रहे तापनि आज सहज रूपमा कार्य जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन पनि हो। प्रतिस्पर्धीहरूलाई पछि पार्न पनि सकिने दिन रहेको छ भने विशेष शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने दिन रहेको छ। कुनै कारोबारको क्षेत्रबाट पनि तपाईँले फाइदा उठाउन सक्ने दिन रहनेछ भने विशेष व्यवसायी वर्गहरूका लागि कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन उपयुक्त नै देखिएको छ। ठूला मान्छेको साथ सहयोगले आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहोला। आज आफन्त प्रियजनसँगको सम्बन्धको पक्षलाई तपाईँले मजबुत बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने प्रेम र वैवाहिक सम्बन्धका कुराहरूमा चाहिँ केही सुन्दर सूचनाहरू पनि प्राप्त गर्न सक्ने भलाकुसारीका लागि अवसर जुट्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तर आज कुनै नयाँ नयाँ अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने थोरै सजगतापन अपनाउनु पर्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन नआउला भन्न सकिन्न, तर तपाईँ स्थिर योजनाका रूपमा तपाईँ अगाडि बढ्नुहुन्छ भने प्रतिफल राम्रो नै हात पर्न सक्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा धैर्यता अपनाउनु आवश्यक रहेको छ, किनभने छिट्टो काम सक्छु भन्दा कतिपय कार्यहरू चाहिँ अधुरै पनि रहन सक्नेछन्। त्यसैले विचार पुर्याउनुहोला। आफूभित्र रहेको बुद्धि ज्ञानको सही सदुपयोग गर्दै बढ्नु भएमा चाहिँ सफलता हात पार्न सक्ने दिन रहेको छ। निरन्तर मेहनत गर्दै बढ्दाखेरि आय आर्जनका पक्षमा पनि सुधार ल्याउन सकिने दिन रहनेछ भने व्यवसायी वर्गहरूका लागि पूर्वकृत गरेका लगानीका क्षेत्रबाट भने तपाईँले आय आर्जन गर्दै बढ्न सक्नुहुनेछ। सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद अनुभूति हुन सक्ने दिन रहनेछ। प्रेम सम्बन्धको पक्ष सकारात्मक बनाउनका लागि कोसिस चाहिँ गर्नुहोला। आज छोटो यात्राको अवसर जुट्नेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र अनुकूल गतिमा नै बढ्नेछ। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गरेर बढ्नु आवश्यक पनि रहेको छ। आजका लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज चन्द्रमाले चतुर्थ भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले घर परिवार बीच व्यवहारिक पक्षमाहरूमा केही असन्तुलन तपाईँले महसुस गर्न सक्ने दिन रहनेछ। त्यसैले समस्याहरूमा आफू सहयोगी भूमिकामा रहेर बढ्नु आवश्यक पनि देखिएको छ। पारिवारिक स्वास्थ्य समस्या, पारिवारिक आर्थिक खर्चका कुराहरूले गर्दाखेरि पनि तनाव बढ्न सक्ने दिन रहनेछ। त्यसैले योगा व्यायाम गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्ने कोसिस गर्दा राम्रो, तर कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने सही निर्णय गर्दाखेरि शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नु आवश्यक पनि रहेको छ। यद्यपि जीवनप्रति सकारात्मक र सन्तुलित सोचले कतिपय काम कार्यहरूलाई तपाईँले कार्यान्वयन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। पूर्ण रूपमा दिन खराब नै हो भन्न सकिँदैन। आज योजनाहरूलाई थोरै गोप्य राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिन विशेष तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्नेछन्। त्यसैले अरूलाई छिट्टो विश्वास चाहिँ नगर्दा जाति हुनेछ। व्यवसायी वर्गहरूका लागि मध्यम आय आर्जन गर्दै बढ्न सक्ने दिन हो। उधारो लिने दिने जस्ता कुराहरूमा चाहिँ सतर्क रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रेम सम्बन्धको पक्षमा सामान्य साथ सहयोग प्राप्त हुनेछ भने आज विशेष स्वास्थ्यमा खानपिनका कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव तेस्रो भावमा रहन सक्ने दिन रहेको छ। त्यसैले आज काम कार्य व्यावसायिक सिलसिलामा अधुरै रहेका कुनै यात्राहरूलाई पूरा गर्न सक्ने दिन रहेको छ। कृषि पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँ कुनै वाद विवादित कुराहरूमा फस्नु भएको छ, मुद्दा मामिला जस्ता कुराहरूमा फस्नु भएको छ भने त्यस्ता कुराहरूबाट उम्कन सक्ने दिन देखिएको छ। हुन त आज परिश्रम बढ्न सक्ने दिन हो, दिनमा तपाईको दिन चाहिँ व्यतीत नहोला र पनि जटिल कठिन ठानिएका काम कार्यहरूलाई समेत तपाईले सम्पादन गर्दै बढ्न सक्ने दिन हो, किनभने आफैमा हिम्मत बढ्न सक्ने दिन रहेको छ। समय अनुकूल नै रहन सक्ने, कार्यक्षेत्रमा वातावरणलाई सहज बनाउने कोसिस तपाई आफैले गर्नुपर्नेछ भने परिश्रम अनुसार परिणाम चाहिँ प्राप्त हुन सक्ने दिन रहेको छ। केही विगतका नराम्रा घटनाहरूले मनलाई थोरै विचलित तुल्याउन सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष वैदेशिक काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। असल मित्रजनहरूसँग नजिक भएर बढ्दा फाइदा पुग्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आय आम्दानीको पक्षलाई अझ तीव्र रूपमा बढाउन सक्नुहुनेछ। महत्त्वपूर्ण निर्णय लिँदाखेरि थोरै सोच विचार गर्नुहोला। आफन्त दाजुभाइ दिदीबहिनीहरूबाट साथ सहयोग हौसला प्रेरणा प्राप्त गर्न सक्ने दिन हो। अध्ययनको पक्षमा सुधार गर्न सकिनेछ भने प्रेमीसँग भावनात्मक कुराहरू सेयर हुन सक्नेछन्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले दोस्रो भावमा गोचर गरेको दिन रहेको छ। त्यसैले तपाईँका काम कार्यका योजनाहरूलाई योजनाबद्ध रूपमा अगाडि बढाउन सक्ने दिन रहेको छ। आज रोकिएका काम कार्यहरूलाई पुनः सुरु गरेर अगाडि बढ्नका लागि दिन राम्रो नै हो भने सबै काम कार्यहरू पुरा हुन्छन् भन्ने त्यो दिन चाहिँ देखिएको छैन। गरेको काम कार्यको क्षेत्रमा केही हदसम्म सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। तर नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, दीर्घकालीन योजनाको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट लाभांश प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आजको दिनमा विशेष समयको सही सदुपयोग गर्दै बढ्ने कोसिस तपाईँ आफैले गर्नुपर्ने समय रहनेछ भने आज आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो साझा चाहिँ नगर्नुहोला। व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनत परिश्रममा तपाईँले ध्यान दिएर बढ्नु आवश्यक रहेको छ। कुनै विवादित कुराहरूबाट चाहिँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि अझ राम्रो दिन बनाउन सकिनेछ। आज परिवार कुल कुटुम्बको समस्याहरूलाई पनि बुझेर सहयोगी भावनाका साथ बढ्ने कोसिस गर्नु तपाईँका लागि आवश्यक रहेको छ भने प्रेम र वैवाहिक जीवनका कुराहरूमा मिठासपनको अनुभूति गर्न सकिनेछ। गृहिणी वर्गहरूका लागि केही समय बढी खर्चिनुपर्ने अवस्था रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। स्वास्थ्य खानपिनमा ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता, ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफैमा आत्मविश्वासमा वृद्धि हुन सक्ने दिन हो, किनभने चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन रहेको छ भने थोरै मन भने चञ्चल रहन सक्ने, के गरौँ कसो गरौँ हुन सक्ने दिन रहेको छ। र पनि आज आफूभित्र रहेको कलात्मक र कार्यक्षमताले गर्दाखेरि कार्यमा प्रशंसा प्राप्त गर्न सक्ने दिन रहेको छ। केही नयाँ अवसरको पछि लाग्दा दौडधुप व्यस्तता बढ्न सक्ने दिन पनि रहनेछ भने आज सहकर्मीहरूबाट चाहिँ राम्रै रूपमा साथ सहयोग अपेक्षाकृत प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँको प्रयासले कामहरूलाई सफल बनाउँदै बढ्न सक्ने दिन हो। नराम्रो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सकिनेछ भने कार्यकौशलमा निखारतापनको अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। पहिले गरेको लगानी र पहिले गरेका काम कार्यको पक्षबाट सफलताले थप हौसला पनि जगाउन सक्नेछ। व्यापार व्यवसायको क्षेत्रमा भने उन्नतिका लागि केही राम्रो जग बसाउन सक्ने दिन पनि रहेको छ। आज नयाँ लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। पारिवारिक जमघट र आज मिठो मिष्टान्न भोजनको योग पनि बनेको अवस्था देखिन्छ। प्रणय सम्बन्धमा पनि निकटपनको अनुभूति गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज केही यात्राको योग पनि बनेको अवस्था देखिन्छ भने समग्रमा तपाईँका लागि दिन राम्रो नै रहेको छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सको।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले 12औं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले अनावश्यक फजुल खर्चमा चाहिँ ध्यान दिनुपर्नेछ भने आजको दिनमा कार्यक्षेत्रमा केही व्यस्तता बढ्न सक्ने, भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा चाहिँ तपाईँको ध्यान जान सक्ने दिन रहेको छ। यद्यपि वैदेशिक क्षेत्रमा रहेका काम कार्यहरू अधुरै छन् भने ती काम कार्यहरूलाई पूरा गर्दै बढ्नका लागि दिन राम्रो नै देखिएको छ। कसैले अर्ती उपदेश दिँदै हुनुहुन्छ भने अरूका लागि तितो बन्दिन सक्ने दिन पनि हो। त्यसैले बोलीमा संयमतापन कायम राखेर भन्नु आवश्यक रहेको छ भने आज श्रमिक वर्गहरूका लागि काम कार्यको केही फाइदा लिन सक्ने दिन हो। तर मेहनत त गर्नुहुनेछ, तपाईँले मेहनतको फाइदा अरूले पनि उठाउन सक्नेछन्। त्यसैले ती कुरामा विचार गरेर भन्ने कोसिस गर्नुहोला।
काम कार्य जिम्मेवारीहरूलाई सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई थाती राख्दै बढ्ने कोसिस गर्नुहोस्। अनावश्यक तनाव चाहिँ तपाईँले नलिने प्रयास गर्दा नै राम्रो हुनेछ। आज उपभोग्य वस्तुका लागि ऋण खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न, त्यसैले कसैलाई पनि पूर्ण रूपमा भरोसा चाहिँ नगर्नुहोला। परिवारजन आफन्तजनहरूको समस्यालाई बुझेर बढ्नुपर्ने समय रहेको छ भने आज आफ्नो प्रेमीको राय सुझावहरू लिएर बढ्दा फाइदा पुग्नेछ। अध्ययनमा लगावमा कमी महसुस गर्न सक्ने दिन हो। स्वास्थ्य समस्याहरू चाहिँ रहन सक्नेछन्, त्यसैले थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले आज 11औं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले तपाईँले आँटे सोचेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। नयाँ क्षेत्रमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिन राम्रो नै देखिएको छ। सबैको साथ सहयोग प्राप्त गर्न सक्ने, आफ्ना जिम्मेवारीहरूलाई समयमै पुरा गर्न सक्ने दिन रहेको छ। आफैमा हौसला पनि बढ्न सक्ने दिन रहनेछ भने केही पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्दिनेछ। आज इष्ट मित्रको साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने विशेष विविध पक्षबाट तपाईँले लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आफूसँग भएको धनको सही सदुपयोग गर्दा दीर्घकालीन फाइदा पनि पुग्न सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा भने केही खुसी प्राप्त गर्न सक्ने, परिवारका सदस्यहरूलाई खुसी तुल्याउँदै बढ्न सक्ने दिन पनि रहनेछ। आज परिवारका ठूला सदस्यहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि लाभदायी ठहर्नेछ। व्यापार व्यवसायको पक्षमा भने आज सबल बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने विशेष प्रेम जीवनमा पनि आनन्दानुभूति प्राप्त गर्न सक्ने दिन हो। अध्ययनमा जोश जाँगर लगाव बढ्न सक्नेछ भने स्वास्थ्य पक्ष पनि तपाईँको अनुकूल नै देखिएको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज कर्मभावमा गोचर गर्दै गरेको दिन रहेको छ। हुन त चन्द्र गोचरले सुखानुभूति प्राप्त गर्न सक्ने दिन हो, तर जिम्मेवारीहरू चाहिँ केही थपिन सक्ने, अस्तव्यस्त जीवन बन्दिन सक्ने समय रहेको छ। त्यसैले कुन समयमा कुन काम गर्ने त्यो निर्क्योल गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। जिम्मेवारीहरू चाहिँ थपिन सक्ने, दौडधुप व्यस्तता बढ्न सक्ने दिन रहेको छ। यद्यपि तपाईँले मेहनतको प्रतिफल भने प्राप्त गर्न सक्नुहुनेछ, किनभने जटिल र कठिन ठानिएका काम कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ। आजको मेहनतले दीर्घकालीन दाम र प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। प्रतीक्षा गरे अनुसार केही उपलब्धि पनि तपाईँले हासिल गर्दै बढ्न सक्ने दिन हो भने विशिष्ट व्यक्तित्वहरूसँग मित्रतापन कायम राख्दै अगाडि बढ्न सक्नुहुनेछ। अनपेक्षित केही आर्थिक लाभ समेत प्राप्त गर्न सक्ने दिन हो भने आजको दिनमा विशेष मेहनतले सफलता हासिल गर्न सक्ने समय देखिएको छ। नयाँ अवसरहरूमा आफू अगाडि बढ्न सक्ने दिन हो भने सामाजिक काम कार्यको क्षेत्रमा सम्मान योग्य काम कार्यहरू सम्पादन हुन सक्नेछन्। व्यावसायिक वर्गहरूका लागि दैनिकी आयमा वृद्धि गर्न सक्ने समय हो। तपाईँको कार्यमा प्रेमीको साथ सहयोगले आज खुसी प्राप्त गर्न सकिनेछ। विद्यार्थी वर्गहरूका लागि लगाव बढ्नेछ। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।